प्राइम मिनिस्टर कोहली जी ने फोन किया और पूछा, मोदी जी हमारे नेपाल के लिम्पियाधुरा, कालापानी और वहां के जमीन में रास्ता बनाया है, आपने हमारे नेपाल को हिंदुस्तान के नक्शा में क्यों डाला है? उन्होंने कहा क्यों डाला है? मैंने कहा देखिए कोहली जी, हमने ऐसे ही नहीं डाला है, जब नेपाली आपस में लड़ने लगे तो इसी मौके को चौके बनाकर हिंदुस्तान के नक्शे में हाला है।
जाऊ भने गएँ, नआऊ भने जान्न। तर सरकारमा बस्नेहरूले सोच्नुपर्छ कि आफू चाहिँ नेता, छोटे नेताहरू घाँटीमा पास बेरेर जहाँ पाए त्यहीँ कुद्ने, म मेरै वृद्ध आमालाई भेट्न जान पनि नपाउने। ठिकै छ, उहाँहरूले नजा भन्नुभयो म गइनँ, फेरि जा भन्नुभयो गएँ। धन्यवाद।
पक्कै म काभ्रेतिरका मान्छेको क्यारिकेचर गर्छु है भनेर ऊ हेप्ने, घरमा बोलाउने, खाना नदिने, हेप्ने।
मने हामीले जतिसुकै प्रयत्न गरे पनि दुईटा मने पाइलट बनाएर जुन पार्टी चलाउने ढङ्गले अगाडि बढिरहेछौँ, एक्लै मने केपी ओलीजीले उडाइरहनु भएको छ, यो त कुनै पनि बेला दुर्घटना हुनसक्छ, सिद्धिँदैन त, भयो त सिद्ध्याइदिनुहोस्।
हाँस्नु हाँसिरहनु सजिलो छैन जीवनमा, अझ हँसाउनु हँसाइरहनु कम चुनौतीपूर्ण छ। चर्चित व्यक्ति जस्तै ठ्याक्कै उस्तै अनि दुरुस्तै बनेर हँसाउन माहिर हास्य व्यङ्ग्यकार हुन् मनोज गजुरेल। नेपाली मौलिक जनजीवनमा बोलिने भाषाको प्रयोग मात्र होइन, विश्व इतिहास र वर्तमानको अध्ययन र प्रयोगले उनको व्यङ्ग्यको उचाइ नाप्न हम्मे हम्मे हुन्छ दर्शक श्रोतालाई। सानोमा जनावरको आवाज निकाल्थे, गाउँले छक्क पर्थे, त्यही रहेछ नानीको बानी भनेको। सानोको त्यो उटपट्याङ अहिले कमेडियन बन्न फुरेको रहेछ। 72 सालमा पाएको भैरव अर्याल स्मृतिले म त हाँसे हाँसे, अरूलाई हँसाउन थप बल मिल्यो। सीमा विवादका विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चलाखी, चिनिया राष्ट्रपति सी जिनपिङको नेपालप्रतिको धारणा, शक्ति राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको लहडे शैली, पूर्व राजा ज्ञानेन्द्र शाहको गम्भीर रूपमा मैले बुझेँ भन्ने गरेको प्रस्तुतिसँगै प्रचण्डको बोलीको रफ्तार अनि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको मिडिया र विरोधीप्रतिको आक्रोश, मनोजको व्यङ्ग्य फन्दामा कोही बाँकी रहेनन्। स्टेज कमेडीसँगै व्यङ्ग्यात्मक सामग्री लेखन, पुस्तक प्रकाशन मार्फत समाजलाई सधैँ सचेत, जागरुक र खबरदारी गर्ने उनै मनोज गजुरेल आजको साझा कथामा।
दाइ के छ हालखबर?
हालखबर आराम छु र आराम चाहन्छु र दिन पनि अरू नेपालीहरूको जसरी बितिरहेछ त्यसरी नै बितिरहेछ। अझै भनौँ विश्व नै अहिले लकडाउनमा छ, विश्ववासीको जस्तो छ, हाम्रो पनि त्यस्तै बितिरहेछ।
ढिलै भए पनि जन्मदिनको शुभकामना दाइ तपाईँलाई।
धन्यवाद।
तपाईँ यो बिहानदेखिको सेड्युलमा खाने र सुत्ने बाहेक अरू के के हुन्छ?
अस्तव्यस्त छ। वास्तवमा हामी कति अव्यवस्थित रहेछौँ भन्ने चिज चाहिँ यो कोरोनाको महामारीमा लकडाउन भयो त्यहाँबाट थाहा हुन्छ। धेरै साथीहरूले सुनाउनुहुन्छ समय भएन समय भएन भनिन्थ्यो, तर समय यथेष्ट छ, तर त्यो व्यवस्थापन गर्न बडो गाह्रो हुँदो रहेछ। व्यस्त भन्दा पनि यस्तो बेला अस्तव्यस्त हुँदो रहेछ। बिहान उठेर ध्यान योग गरिन्छ, त्यस पछाडि सामान्य अध्ययन अनि समाचारहरू फलो गर्ने, त्यस पछाडि खानपान, दिउँसो एकछिन रेस्ट, साथीभाइहरूसँग कुराकानी अनलाइन मार्फत, त्यसपछि फेरि खाजा, अनि बेलुका फेरि एक्सर्साइज अथवा चाहिँ अरू खालका फिजिकल एक्टिभिटिजहरू हुन्छन् र त्यस पछाडि सुतिन्छ। नर्मली यही नै हो। तर यो चाहिँ ठ्याक्कै यसको यति मान्छेले भाग्यले पाएको छ नि यो समय त, तर यसबाट एउटा राम्रो उत्पादन चाहिँ केही हुन्छ जस्तो लागेको छैन मलाई। टुक्रा टुक्रा काम चाहिँ भइरहेछन्, तर ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ छैन।
तपाईँहरू त्यो दिउँसो विशेष गरी साथीभाइसँग कुरा हुँदाखेरि के कुरा चाहिँ बढी विशेष हुन्छ कोरोना बाहेक? कोरोना त विशेष भइहाल्ला।
कुराकानीको मुख्य आकर्षण कोरोना नै हो। त्यो बाहेक कोरोना नजोडेको त हुँदै हुँदैन नि। किनभने जस्तो हामी स्कुल पढ्दाका साथीहरू भेट्यौँ भने पनि यार कोरोनाले बल्ल बल्ल भेटाइदियो हेर्नुहोस् त, त्यो बेला हामी यसो गरेका थियौँ त्यसो गरेका थियौँ। अथवा कला क्षेत्रकै साथीहरूसँग कुराकानी गर्दा पनि अब यस्तो कार्यक्रम गर्नुपर्छ, फलानु फिल्म हेर्नुभयो अथवा केही सामाजिक काम गरौँ, अथवा तपाईँ के क्रिएसन गर्दै हुनुहुन्छ, क्रिएसन पनि कोरोना रिलेटेड होस् है भने इतिहास पनि कोरोनासँगै जोडिन्छ र वर्तमान र भविष्य पनि कोरोनासँग जोडिन्छ। र कोरोना नजोडिएको चिज चाहिँ हुँदैन। तर साथीभाइहरू बिचमा कुरा गरिरहँदाखेरि त्यो कोरोनाले जुन त्रसित बनाएको हुन्छ मनस्थितिलाई, त्यो चाहिँ अलिकति केही न केही डाइभर्ट चाहिँ हुँदो रहेछ।
तपाईँलाई कमेडियन भनिरहँदा पनि एउटा बौद्धिक कमेडियन भनेर चिन्छन् धेरैले, महाराजा पनि भन्छन्, बादशाह। यो बौद्धिक हुनलाई चाहिँ मलाई लाग्ने चाहिँ अलि बढी अध्ययन चाहिन्छ। तपाईँले पनि अहिले अध्ययनको विषय पनि जीवनशैलीमा थोरै घुसाउनु भयो, अहिले अन्तिम समय चाहिँ के अध्ययन गर्दै हुनुहुन्छ?
अहिले मैले अघि तपाईँलाई भने नि अस्तव्यस्त छ भन्नुको त टुक्रा टुक्रा मैले धेरै पढिरहेको छु। लामा लामा किताबहरू, 400-500 पेजका किताबहरू पढ्ने त्यो स्थिरता मस्तिष्कमा कम हुँदो रहेछ यस्तो बेला। अरू बेला पढिन्थ्यो, यो बेला चाहिँ ट्याक्कै पोइन्ट रिलेटेड विषयहरू। अहिले पछिल्लो चरणमा यो महामारीको विषयमा अथवा हिस्ट्री पढिरहेको छु होइन, यो तपाईँको प्लेगको महामारी भन्नुहोस् अथवा विश्वयुद्ध पछाडिको, विश्वयुद्ध पनि एउटा मानव सृजित महामारी नै भनौँ, त्यस पछाडि समाजले आफ्नो लयमा फर्किन के के युद्ध गर्नु पर्यो भन्ने खालका फुटकर रचनाहरू पढिरहेको छु मैले। त्यसो गऱ्यो भने ट्याक्कै पोइन्टमा पुगिँदो रहेछ। किताब पढ्न थाल्नु भने त्यो 400-500 किताबको पाना आधा पुर्याएपछि फेरि कोरोनालाई फलाना ठाउँमा भेट्यो रे भनेपछि त्यहाँ डाइभर्ट भइहाल्छ माइन्ड।
दाइ र मेरो ममा दुईवटा समानता रहेछन् कि। दाइको एउटा मोटिभेसनल स्पिच सुन्दै थिएँ, कहाँ कलेजतिर दिनुभएको, त्यहाँ चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई म जीवनभर दोस्रो हो, मलाई दोस्रो हुन मनपर्छ, किनभने पहिलो हुने चाहिँ खरे हुन्, ख्वात्त आउँछन् जान्छन्, तर दोस्रो चाहिँ स्थिर भएर रहन्छन् भन्नुभएको रहेछ। म पनि जीवनमा सधैँ दोस्रो, म एक कक्षादेखि 10 कक्षा पढ्दासम्म पहिलो र तेस्रो चाहिँ परिवर्तन भइरहे, तर म चाहिँ जहिले दोस्रो।
ओहो,
दाजुको दोस्रोको श्रृङ्खला चाहिँ के हो बताइदिनु न त।
यो सेल्फ मोटिभेसन होला सायद। फर्स्ट हुन नसकेपछि आफूले आफूलाई चित्त बुझाउने विषय पनि हुनसक्छ यो। तर मेरो बुझाइ चाहिँ के लाग्छ भने गाडीको गति पनि होइन लिमिटमा हुनुपर्छ। मान्छेको हुर्काई बढाइ पढाइ पनि अतिमा हुनु हुँदैन।
त्यो चाहिँ आफैलाई सान्त्वना दिए।
सान्त्वना दियो। एसएलसी मैले सेकेन्ड डिभिजनमा पास गरेँ। अनि मैले मेरो कलाकारितामा पनि कहिले पनि मैले त्यसलाई जित्नुपर्छ अथवा म एक नम्बर हुनुपर्छ भन्ने भाव आएन, भित्रैबाट भावै आएन। यहाँ अलिकति स्पिरिचुअलिटीले नै काम गर्यो कि मसँग जे क्षमता छ होइन, त्यो क्षमतालाई कसैलाई मार्न पनि सक्दैन र मसँग नभएको चिज मैले प्रयत्न गर्दैमा आउँछ भन्ने पनि छैन। त्यसले गर्दा मैले आफ्नो प्रयास चाहिँ गर्ने हो, तर कति प्राप्त गर्छु होइन, त्यो प्राप्त गर्ने चाहिँ प्राप्तिलाई मैले स्वीकार गर्नुपर्छ। मेरो प्राप्ति सधैँ 2 नम्बर गियरमा 2 नम्बर दोस्रो रह्यो। त्यसले गर्दाखेरि मैले पनि त्यसैमा आनन्दित हुन्छु। पछि बुझ्दै जाँदा चाहिँ यो बुद्धिज्मको मेन आइडियोलोजी रहेछ। कुनै पनि अतिमा नजाऊ है, don't go with any extreme, मध्य मार्गमा हिँड। देखिया पनि छ नि त, राजनीतिका, आर्थिक क्षेत्रका या अरू अरू चर्चाको शिखरमा पुगेका धेरै मान्छेहरू पनि स्वाट्टै आउँछन् होइन, केही समय चल्छन् र विश्राम लिन्छन्। तर केही केही धेरै मान्छेहरू छन् जो निरन्तर चर्चामा रहिरहन्छन्, चलिरहन्छन्। त्यो कारणले यो मध्यम मार्ग, 2 नम्बर गियर, सेकेन्ड डिभिजनलाई चाहिँ मैले आफ्नो जीवनको आदर्श मानेको छु।
अर्को समानता के भनेर सोध्नु भएन नि त, तपाईँ पनि कान्छो म पनि कान्छो परेछौँ, यो कान्छो हुनुको फाइदा र घाटा के के हो जस्तो लाग्छ?
ए अर्को चाहिँ के थियो, कान्छो हुनुको फाइदा चाहिँ घुर्क्याउन पाइन्छ। अनि परिवारमा जतिसुकै सङ्घर्ष भए पनि त्यो लोड जेठाले बोक्छ होइन, अनि कान्छो चाहिँ हिरो भएर हिँड्न पाउँछ।
अलिकति तपाईँको क्यारिकेचरमा गएँ म। अब तपाईँले जब डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्नुभयो त्यस पछाडि सिबिएस न्युजले चाहिँ तपाईँलाई चाहिँ विश्वका उत्कृष्ट 18 प्रस्तुतिमध्ये चाहिँ तपाईँको नाम राख्यो। त्यो बेलामा कस्तो लाग्यो सुरुमा त्यो सुन्दाखेरि?
त्यही 2 नम्बर टाइपको मजा, ए म त क्या इन्टरनेसनल कलाकार भएँ भन्ने पनि आएन, ए यस्तो हुँदै गर्छ सामान्य भन्ने पनि आएन। ठिकै छ, यो कर्म थियो, मैले गरिरहेको थिएँ र एउटा संसारको यो पृथ्वीको सुदूर कुनामा रहेको नेपाल भन्ने देश दुनियाँका थुप्रै देशका मान्छेले थाहा नहुन सक्छ, होइन? थाहा हुनेले पनि युद्धले जर्जर बनाएको देश या चाहिँ गरिबीले सताएको देश या मिडल इस्टमा जाँदाखेरि श्रमिकहरूको देश भन्ने मात्रै चिनेका थिए भने अब ल है यो संसारको एउटा सानो देशमा पनि कलाकारिता पनि रहेछ जसले संसारको शक्तिशाली राष्ट्रपतिको नक्कल गर्छ र त्यो नक्कल चाहिँ उसको न्युजले कभर गर्छ भने मैले राष्ट्रका लागि केही दिएको या आफ्नो क्षेत्रबाट सानो पहिचान बनाउन सकेको ठिकै छ नि त भन्ने दुई नम्बर खालको लाग्यो भाव।
तपाईँको प्राइम मिनिस्टरले उखान भनेर जनतालाई हँसाउने, मलाई हेरेर अमेरिकी जनता आफै हाँस्नेछ। So we are together. Thank you very much.
जब तपाईँ कसैको क्यारिकेचर गर्नुहुन्छ नि, क्यारिकेचरमा चाहिँ दुईवटा कुरा हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ त्यो मान्छेले के सोच्दैछ भन्ने कुरा कल्पना गर्नु पर्यो, अर्को चाहिँ त्यसलाई प्यारोडी बनाउनु पर्यो। मैले सही बुझेँ?
हो, जस्तो डोनाल्ड ट्रम्पकै नक्कलको कुरा गरौँ न, क्यारिकेचरमा तिनवटा चिज, तपाईँले दुईवटा भन्नुभयो ठिक हो, अरू एउटा चिज थप्नुपर्छ, उसको आवाज, उसको हावभाव र उसका शब्द चयनहरू, होइन? हावभावमा लुक्स पनि पऱ्यो। यी तिनवटा चिज मिल्यो भने लगभग त्यो क्यारिकेचर 100% मिलेको त भनिँदैन, सम्भवै छैन त्यो, 60% मिल्छ, ओभर 60लाई सफल मानिन्छ, होइन? जस्तो डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्नुभन्दा पहिला मैले भनौँ न दाँत बिनै गरेको थिएँ, मेरो दाँत देख्नु भएको छ नि, छिचरा छन्, तर डोनाल्ड ट्रम्पको राम्रो छ, चिटिक्क परेको छ, होइन? अहिले कल्पना गर्छु डोनाल्ड ट्रम्पको दाँत जस्तै उनको बोली पनि मिठो हुँदो हो त कति मजा हुन्थ्यो होला। पछि त्यो सिक्दै जाँदाखेरि डोनाल्ड ट्रम्पको दुईवटा दाँत लगाएपछि राम्रो देखियो, होइन? अनि मैले पहिला चाहिँ यहीँ होममेड विग लगाएको थिएँ, तर मलाई पछि एकजना मेरो साथी, अमेरिकन साथीले पठाइदियो डोनाल्ड ट्रम्पको विग। त्यसपछि बल्ल no that is fake, thank you mister Kohli, नेपालमा Nepal is God protected country, no mask, no vaccine, तर कोरोना नहुने, Incredible Nepal, thank you, congratulations Mister Kohli, thank you very much.
मलाई अचम्म चाहिँ के लाग्छ भने तपाईँ जहाँ पनि जतिखेर पनि गर्नु भनेपछि गर्नको लागि तयार हुनुहुन्छ भनेको कन्टेन्ट पहिल्यै सोचेर बस्ने हो कि हो?
तपाईँ र मेरो कुराकानी भइरहेछ र तपाईँले एउटा जोक सुनाइदिनुहोस् न भन्नु नपरोस् क्या, कमेडियनसँग कुरा गर्दाखेरि त्यो कमेडी आफसे आफ आओस् भन्ने लाग्छ मलाई, एउटा चिज। अनि दोस्रो चिज भनेको चाहिँ स्वभावत अब आज हामी लकडाउनको बारेमा कुरा गर्ने भनेर तपाईँले मलाई कुरा गर्नुभयो, अनि मैले लकडाउनकै मात्रै कुरा हुन्छ भनेर त सोच्नुहुन्न, एउटा दर्शकको पनि अपेक्षा हुन्छ कि हँसाउने मान्छेले एक दुईवटा क्यारिकेचर गरिदियोस्, अथवा तपाईँको पनि अपेक्षा हुन्छ, तपाईँले पनि जस्तो डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्नुहोस् न भने भए मजा हुन्न थियो, तपाईँले नभनिकन मैले गर्ने प्रयास गरेँ नि त। त्यसले गर्दा सबै खालका जस्तो लडाइँको मैदानमा गएपछि सबै खालका आक्रमणहरू, सबै खालका प्रतिरक्षाबाट तयार भएर बस्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन, तपाईँले भनेको शैली, हावभाव र जुन शब्द चयन छ त्यो दुईवटा, त्यो तिनवटा चाहिँ तपाईँको प्र्याक्टिकल जाने बेलामा भयो। त्योभन्दा अगाडि होइन, मैले भनेका दुईवटा विषय चाहिँ त्योभन्दा अगाडि नै थिए कि त्योभन्दा अगाडि नै एउटा चाहिँ त्यो सिर्जना गर्ने बेलामा, सिर्जना हुनुभन्दा अगाडि त त्यो मान्छे त्यहाँ के गर्दै होला, त्यो मान्छेले के सोच्दै होला, त्यो मान्छेहरू के कुरा गर्दै होलान्, जस्तै केपी ओली र शेरबहादुर देउवा कुरा गर्दैछन् भन्ने कल्पना गर्नु पऱ्यो भने त तिनीहरूले के कुरा गर्लान् भन्ने एउटा कल्पना गर्नु पऱ्यो, त्यो कल्पनालाई प्यारोडी बनाउनु पऱ्यो। अनि त्यस पछाडि प्र्याक्टिकल फेजमा आउँदा तपाईँको हावभावको विषय भयो।
त तपाईँले भने चाहिँ ठिक कुरा हो। अझै त्योभन्दा पहिला त अर्को चिज पनि सोच्नुपर्छ, जस्तो क्यारिकेचर मात्रै होइन, व्यङ्ग्यको विषय बनाइरहँदाखेरि होइन, अझै ठुलो घेरामा जाउँ न, व्यङ्ग्यको विषय बनाइरहँदा डोनाल्ड ट्रम्पलाई मैले व्यङ्ग्य गरिरहँदाखेरि मैले मेरो देशको प्रतिनिधित्व गरेर गरिरहेको छु, मैले मोदीलाई सटायर गर्दाखेरि नेपालले गरिरहेछ, होइन? र मेरो प्रस्तुतिले नेपालको पहिचान दिनुपर्छ, परिचय दिनुपर्छ। मैले हल्का गालीमा उत्रिएँ, होइन, उनीहरूको देशको संविधानलाई चाहिँ उडाएँ, उनीहरूको स्वाधीनता, सार्वभौमिकता, उनीहरूको भूगोलमाथि व्यङ्ग्य गरेँ भने त्यो हास्य व्यङ्ग्य हुँदैन, त्यो गाली हुन्छ, होइन? अर्को चिज भनेको डोनाल्ड ट्रम्पलाई पात्र बनाइरहँदाखेरि विषयवस्तु पनि त्यही लेभलको चयन गर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय विषयवस्तु या नेपाल अमेरिका सम्बन्ध या अन्तर्राष्ट्रिय राजनीति। मलाई एउटै मात्रै डर के लाग्छ भने मैले कुनै विदेशीको क्यारिकेचर गरिरहँदा अथवा इन्टरनेसनल इस्युमा व्यङ्ग्य गरिरहँदा त्यसको नकारात्मक प्रभाव मेरो देशले त बेहोर्नु पर्दैन, या मैले बोलेको एउटा शब्दले उनीहरूको सार्वभौमिकता, उनीहरूको संविधान, उनीहरूको भावनामा चोट त लाग्दैन भन्ने कुरो गम्भीर हुनुपर्छ। जसरी ऋतिक रोशनले मलाई नेपाल मन पर्दैन भनेर भन्यो भन्दाखेरि यहाँ हामीले आगो बाल्यौँ भने त्यहाँका जनतालाई अथवा त्यहाँको देशलाई मैले कुनै त्यस्तो नकारात्मक शब्द या उनीहरूको भावनामा ठेस लाउने कुरा गरेँ भने स्वभावतः उनीहरू पनि त्यसरी नै आक्रोशित हुन्छन्। त्यसले गर्दा बडो गम्भीरताका साथ यो विषयमा सबभन्दा बढी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो मैले तपाईँलाई व्यङ्ग्य गर्दैछु भने, तपाईँको क्यारिकेचर गर्दैछु भने तपाईँले हेर्दा पनि तपाईँलाई रिस नउठोस्, ग्लानी होस्, लाज लागोस् या स्वीकार भाव आओस्। मैले तपाईँको नक्कल गर्दैछु भने पहिला म त्यहाँ बस्छु र यहाँ अरू कसैले मलाई व्यङ्ग्य गर्दैछ, म त्यो ठाउँमा थिएँ र अरू कसैले मलाई त्यसै गरी उडाएको भए व्यङ्ग्य गरेको म कस्तो फिल गर्छु, आफूलाई त्यो ठाउँमा राख्यो भने त्यति गऱ्यो भने त्यसमा शालीनता आउँछ, सभ्यता आउँछ, शिष्टता आउँछ र हास्य व्यङ्ग्य आउँछ। मैले मोदीलाई व्यङ्ग्य गर्छु भने भोलि रियल मोदीसँग फेस टु फेस वार्ता गर्ने हैसियतका कुरा गर्नुपर्छ। अनि उसले अहिले त हेरे त हुन्छ नि त क्यारिकेचर गरेको, अनि पछि ग्लानी भएर शिर झुकाउनु नपरोस्, सर मैले यो कारणले यो व्यङ्ग्य गरेको हुँ, यो कुरामा हाम्रो यो यो शर्त थियो, हाम्रो यो यो डिमान्ड थियो, तपाईँले यसो गर्नुपर्ने थियो, त्यसो नगरेको कारणले मैले यसो गरेको हुँ है, आउनुहोस् बाँकी कुरा गरौँ भन्ने हैसियतको हुनुपर्छ क्या हाम्रो प्रस्तुतिहरू।
अनि यो डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
म सुरुमा सर्पले भ्यागुत्तोलाई खाँदाखेरि जुन भ्यागुत्तो कराउँछ त्यसको आवाजको क्यारिकेचर गरेर स्टार्ट गरेँ हुँ। गाउँको कुरा, राति गेस्टहरू आउनुभएको थियो, यतै सुतिरहनु भएको थियो रातभरि, पूजाआजा सिद्धिएर सब सुतेपछि ममा भित्रको भएको कलाकार जाग्यो। जागेर घरको आँगनमा पिँडालु घारी थियो, त्यहाँ गएर मैले त्यो आवाज निकालिदिएँ। मान्छे जुरुक्क उठे आत्तिएर, जहाँबाट आवाज आइरहेको थियो त्यहाँ कसैले लामो भाटाले ड्वाङ्ग हिर्कायो, त्यो सर्प थिएन, म थिएँ। यसरी सुरु भयो मेरो क्यारिकेचर कला। त्यस पछाडि म रुँदै, कसैले हिर्काएपछि म रुँदै निस्किएँ बाहिर, म रुँदैछु, अरू मान्छेहरू हाँस्दैछन्, ए मराले त झुक्क्यायो भनेर। अनि त्यस पछाडि मैले झुक्क्याउँदै मजा हुने रहेछ अनि मान्छे झुक्क्याउन थाले। जसका घरमा भर्खर भर्खर बच्चाहरू जन्मेका हुन्थे कोक्रामा, आमा भाउजूहरू किचनमा खाना पकाउँदै हुन्थ्यो, त्यो बच्चाहरू भए ठाउँमा गएर बच्चा कराइदिने, त्यसरी बढ्दै गयो। अनि त्यो पनि जो जो रिसाउनु पर्थ्यो नि त, बच्चा रुँदैछ भने दौडेर जान्थे आमाहरू, तर बच्चा रुँदैन थियो, म थिएँ होइन। अनि त्यहाँ पनि हाँस्न थाल्नुभयो। त्यस पछाडि मैले विभिन्न जनावर बाख्रा कराउन थालेँ, चरा कराउन थालेँ, कुकुर कराउन थालेँ म। डोनाल्ड, पछि टेक्नोलोजी आयो, डोनाल्ड डक भन्ने आउँथ्यो प्रोग्राम, त्यसको आवाज निकाल्न थालेँ। गर्दै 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 मैले आवाजको नक्कल गर्न थालेँ। म 45 सालमा काठमाडौँ आएँ। काठमाडौँ आएपछि गणेशमानजी, किसुनजी, उहाँहरूका भाषणहरू त्यतिखेर चर्चित थिए, सुनिन्थ्यो। मनमोहनजी, उहाँहरूको क्यारिकेचर गर्न थालेँ। गणेशमानजीको आवाज
अमान्य राजाले अमान्य जनताको नासो अमान्य अब जनतालाई फर्काइदेऊ, होइन भने अमान्य राजतन्त्र स्वाहा भनिदियो मैले।
देखि लिएर बुढो ढाबो भइरहेको थियो बाबु भनेर किसुनजीको भने त्यो बढ्दै बढ्दै गयो। त्यस पछाडि मैले पूर्व राजाको क्यारिकेचर गरेँ, प्रचण्डजीको क्यारिकेचर गरेँ। त्यो बिचमा थुप्रै मैले भारतीय कलाकार अमिताभ बच्चनदेखि लिएर बाबा रामदेव हुँदै, साउथ इन्डियन हुँदै, अरबिक शेखको अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहिम अल खबीज वसलाम वालेकुम बिस्मिल्लाहिर रहमान रहिम, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गरेँ। What next भन्ने त रहन्छ नि त। What next भन्ने क्रममा जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको क्यारिकेचर गरिसकेपछि त्यसको एउटा इन्टरनेसनल माइलेज भयो। हामीले पशुपतिमा नाकाबन्दीको बेला क्षमा पूजाको आयोजना गरेका थियौँ, जहाँ म मोदी भएर गएको थिएँ, मदन दाई हरिदाईहरू त्यहाँ चाहिँ जनता भएर जानुभएको थियो। त्यसले इन्टरनेसनल माइलेज पायो कि नाकाबन्दीको विरोधमा अन्तर्राष्ट्रिय जनमत सिर्जना गर्नका लागि त्यो प्रस्तुतिले निकै प्रभावकारी भूमिका खेल्यो। त्यसको लगत्तै म लन्डन गएँ र लन्डनको बीबीसीको हेडक्वार्टरमा गएर, अफिसमा गएर मैले इन्टरभ्यू पनि दिएको छु त्यही मोदीको क्यारिकेचरको विषयलाई लिएर। अन्तर्राष्ट्रिय मिडियाहरूले रिपोर्टिङ गरे। मैले फेरि फर्केर तिनै पूर्व राजा प्रचण्ड या माधव नेपाल, केपी ओली, त्यो लगभग हामीले गरिसकेको आएको चिज हो। What next भन्ने क्रममा म अमेरिकामा थिएँ अघिल्लो वर्ष। मोदीको लिएर जाँदाखेरि त्यहाँ मेरा नेपाली भाइहरूले, मेरो भतिज छ, उसले पनि भनेको थियो, उज्जवलले, अङ्कल यो मान्छे अब राष्ट्रपति हुँदैछ है अमेरिकामा, यो मान्छे एकदम कमेडी खालको पनि छ, कलाकार पनि पहिलाको, यो मान्छेको सिकिरहनु, अब नेक्स्ट इयर यही मान्छे राष्ट्रपति बन्छ अनि हिट हुन्छ भनेको थियो। अब मलाई अङ्ग्रेजी त्यति नआउने होइन, अनि सुरुमा त त्यति ध्यान दिएको थिएन, तर फेरि what next भन्दाखेरि अब मोदीभन्दा चर्चाको हिसाबले, पावरको हिसाबले अलिक शक्तिशाली मान्छे खोज्नु पऱ्यो नि त। हो त्यो प्रसङ्गमा ठ्याक्कै डोनाल्ड ट्रम्पले चुनाव पनि जिते, अनि जितेपछि हो यसको गर्न सकिन्छ भन्ने अलिकति त्यो बिचमा मलाई पहिलाको प्रभाव पनि थियो बाबुहरूले भनेको कुरो, अनि त्यस पछाडि मैले गरेँ।
अनि नरेन्द्र मोदीको चाहिँ पहिलोचोटि क्यारिकेचर गर्दै गर्दाखेरि अब यसको क्यारिकेचर गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो त?
अनि नेपालभन्दा बाहिरका विषयवस्तु त मैले मेरो स्ट्यान्डअपमा क्यारिकेचर बाहेक म स्ट्यान्डअप जुन गर्छु त्यहाँ थुप्रै आएका छन् होइन। संसारको जस्तो भनौँ न, धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना, अफ्रिकाका काला हुन् कि अमेरिकाका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, उत्तर दक्षिण बाँडिएका कोरियाली मन, मन दुख्दा इरानीको जापान कठै भन, बङ्गलादेशमा बाढी आउँदा नेपालमा पहिरो, देशभन्दा मानवताको नाता हुन्छ गहिरो। यस्ता थुप्रै मैले मोटिभेसनल कमेडीहरू, प्यारोडीहरू, पोइमहरू भनेको छु। तर क्यारिकेचरकै पार्टमा चाहिँ मोदीभन्दा पहिला मैले साउथ इन्डियनको पनि गरेको थिएँ, तामिलको।
तमिल।
त्यतिखेर राकेश सुद नेपालका लागि भारतीय राजदूत थिए। अब स्वभावतः भारतका राजदूतहरूको चलखेल त्यो बेला नेपालका मन्त्रीका किचनसम्म हुने गर्थ्यो। त्यसैलाई व्यङ्ग्य बनाएर मैले साउथ इन्डियन दूत नेपालमा आएको बनाएको थिएँ। त्यसमा एउटा मेसेज पनि थियो, जस्तो भारतको सत्ताधारीहरू न नेपालप्रति सधैँ वक्र दृष्टि राख्छन्, तर भारतीय भूमि, भारतीय जनता, भारतीय संविधानले त हामीले नराम्रो भनेको छैन नि त। त्यसले गर्दा सत्ताधारी शक्तिमा भएका मान्छेहरूलाई व्यङ्ग्य गर्ने नाममा जनतासँगको सम्बन्ध टुटाउनु हुँदैन, त्यो बलियो बनाउनु पर्छ भन्ने हिसाबले ती पात्रलाई मैले पोजिटिभली ल्याएको थिएँ क्या साउथ इन्डियनलाई। उनी नेपालमा आउँछन्, आफ्नो प्रस्तुति दिन्छन्, मञ्चबाट भाषण गर्छन्, दोभाषे हुन्छन् छेउमा। आउँदै हुनुहुन्छ नेपालका लागि भारतीय विशेष दूत चिन्ह स्वामी उत्त स्वामी वेणुगोपाल अय्यर भन्छन्। अनि उहाँ आउनुहुन्छ, अब धरका चन्दन लगाएको हुन्छ, अब जुङ्गा सुङ्गा धेरै हुन्छन्। आइयो अब्बा अम्मा अक्का अन्ना एडले ओन्डी एपडी रिङ्गे इड्ले माडी एल्ला Nepal country, Nepal country independent, country independent leader साला सबै इन्डिया डिपेन्ड राष्ट्रवाद एडले। मैले त्यो पनि गरेको थिएँ। त्यस पछाडि मैले अब रामदेवको गरेँ होइन, ए आइए करेंगे योगा और इस योग का नाम है उत्ताना पादासन। देखो ये उत्ताना पादासन का मतलब उत्तानु बन के पादना नहीं है। मोदीको केसमा चाहिँ पहिलोपटक मोदी नेपाल आउनुभयो। ओहो मोदी, वाह मोदी, welcome मोदी होइन, हर हर मोदी, घर घर मोदी होइन। हुँदा हुँदा नेपालको प्रधानमन्त्री नै मोदी जस्तो त्यस्तो लोकप्रियता थियो नि त। अझ हाम्रो संसदमा उहाँले त भाषण दिएपछि त वाह मोदी भन्ने भयो। सिक्न लायक थियो पहिलो प्रस्तुति उहाँको। मोदीबाट सिक के जे सिक्न त शत्रुबाट पनि सिक्न सकिन्छ, मित्र राष्ट्रको त्यति राम्रो प्रधानमन्त्री भन्ने खालको पहिलो उहाँ मोदीजीको पहिलो प्रस्तुतिमा मैले त्यहाँ पोजिटिभ भएर हाम्रा नेताहरू, विभिन्न नेताहरूलाई मोदीजीले भेट गरेको होइन। अनि त्यहाँ चाहिँ तपाईँहरू यसो गर्नुहोस् उसो गर्नुहोस् सुझाव दिएको, एकदम सफ्ट कर्नरबाट, त्यहाँ कसैप्रति आक्रोश पनि थिएन होइन, एकअर्कामा मित्र भनेको यस्तो हुनुपर्छ भन्ने पोजिटिभ मेसेज थियो। जब मोदीजीको दोस्रो प्रस्तुति आयो त्यस पछाडि तेस्रो प्रस्तुति नाकाबन्दी भन्ने आयो। त्यस पछाडि चाहिँ कथनी र करणीमा फरक हुँदो रहेछ है भन्ने हिसाबले त्यो व्यङ्ग्यात्मक प्रस्तुतिको रूपमा हामीले पशुपतिमा क्षमा पूजा गरेका थियौँ।
मोदी जी आप ये दो उंगली क्यों ऐसा करते हैं? मैंने इनको कहा हमारे पूर्वीय संस्कृति में एक उंगली दिखाना अच्छी बात नहीं है, इसीलिए दो उंगली दिखाते हैं।
अहिले अब कल्पनाकै कुरा गरौँ थोरै। अहिले यो लिपुलेकको यत्रो विषय चलिरहेको छ होइन, यतिखेर मोदीजी के सोच्दै होलान्?
मेरे प्यारे भाइयों बहनों, आज हमें नेपाल के प्राइम मिनिस्टर कोहली जी ने फोन किया और पूछा, मोदी जी हमारे नेपाल के लिम्पियाधुरा, कालापानी और वहाँ के जमीन में रास्ता बनाया है, आपने हमारे नेपाल को हिंदुस्तान के नक्शा में क्यों डाला है? उन्होंने कहा क्यों डाला है? मैंने कहा देखिए कोहली जी, हमने ऐसे ही नहीं डाला है। जब नेपाली आपस में लड़ने लगे तो इसी मौके को चौके बनाकर हिंदुस्तान के नक्शे में हाला है।
पहाड़ में भी बिल्ली, मधेश में भी बिल्ली, बिल्ली बिल्ली जुदा कर दंग पड़ता है दिल्ली, नेता चिल्ली बिल्ली, जनता सब सिल्ली होता है।
यति धेरै स्वर निकाल्नुपर्ने हुन्छ नि त होइन, यो गर्दै गर्दाखेरि चाहिँ मैले यो चिजलाई यहाँ पुर्याउनुपर्छ, जिब्रो यहाँ पुर्याउनुपर्छ, यो मुख यति खोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अटोमेटिक भइरहेको हुन्छ कि तपाईँ केयर पनि गर्नुहुन्छ त्यो चिज?
केयर गर्नुपर्छ, केयर गर्दा गर्दै कहिलेकाहीँ चिप्लिन्छ, किनभने धेरैको नक्कल गरिराखेका हुन्छ। जस्तो एक जमाना थियो म प्रचण्डको क्यारिकेचर लामो समयसम्म गरेँ, अनि मेरो बोली, हाउभाउ, जीवनशैली, खानपान नै झन्डै त्यस्तो भइसकेको थियो, झन्डै बिग्रेको म होइन। वेशभूषामा मोदी भएर आइरहेछ, कहिलेकाहीँ झुकेर आवाज प्रचण्ड जस्तो भइरहेको हुन्छ, दारी पालेछ मनी आफ्ने भनेर भनिदिरहेको हुन्छ, त्यस्तो झुक्किन चाहिँ सक्छ, तर फेरि सम्हालिन्छ।
अब थोरै ज्ञानेन्द्रतिर जाउँ। ज्ञानेन्द्र जब राज्य सत्ताबाट बाहिर आउनुभयो त्यस पछाडि ज्ञानेन्द्रको क्यारिकेचर अलिक बढी हुन थाल्यो। ज्ञानेन्द्रले नै अलिकति पिक लियो जस्तो लाग्छ तपाईँको लाइफमा ज्ञानेन्द्रको कारणले पनि?
हो हो, पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचरमा मलाई धेरै मेहनत गर्नु परेन, त्यहाँ मैले नयाँ डायलग पनि राखिनँ होइन, अनि आवाज पनि लगभग अलिकति यस्तो मुन्टो बाङ्गाएपछि आवाज पनि निस्किन्थ्यो र त्यो विषयवस्तु पनि धेरै खोज्नु परेन। उहाँले त्यतिखेर गाउँ गाउँ जाँदाखेरि जनतासँग गरेका अन्तर्क्रियाहरू नै त्यही हुबहु भनिदिँदा पनि जनता हाँस्थे होइन। अनि सरकार मेरो श्रीमानलाई माओवादीले मार्दे बर्बाद भयो,
ए माओवादीले मारिदिए,
हो सरकार बर्बाद भयो,
ए ठिक छ मैले बुझेँ।
यति भन्दैपछि मान्छे हाँसिदिन्थे।
ज्ञानेन्द्र सरकार चाहिँ उता झापामा हुनुहुन्थ्यो अरे हिजो, पास माग गर्नुभएछ, पहिला पास दिएछन्, फेरि रद्द गरेछन्, अहिले अन्तत पास दिएछन्। ज्ञानेन्द्र राजाले पास माग्नु अगाडि के सोच्दै थियो होला?
होइन, यो त उहाँहरूले सोच्ने कुरो हो। मैले कहिल्यै पनि नेपालको संविधानलाई अस्वीकार गरेको छैन। जाऊ भने गएँ, नआऊ भने जान्न। तर सरकारमा बस्नेहरूले सोच्नुपर्छ कि आफू चाहिँ नेता, छोटे नेताहरू घाँटीमा पास बेरेर जहाँ पाए त्यहीँ कुद्ने, म मेरै वृद्ध आमालाई भेट्न जान पनि नपाउने। ठिकै छ, उहाँहरूले नजा भन्नुभयो म गइनँ, फेरि जा भन्नुभयो गएँ। धन्यवाद।
सरकार नेपालमा त गणतन्त्रवादीहरू धेरै भए अरे नि।
ए मैले बुझेँ, अहिले हामी पनि गणतन्त्रवादी भइबक्सेका छौँ।
दाइ, यो अलिकति सिरियस क्वेसन हुनसक्छ। पहिलाका राजा र अहिलेको राजाहरूमा के फरक पाउनुहुन्छ?
धेरै व्यङ्ग्य गरियो सर राजनीतिमा। मैले सबै पक्ष, सबै क्षेत्र र सत्ताधारी सबैलाई व्यङ्ग्य गरेँ। त्यो व्यङ्ग्य चाहिँ एउटा व्यक्तिलाई नभएर प्रवृत्तिलाई थियो होइन, तात्कालीन समयको आवश्यकता थियो। त्यतिखेर व्यङ्ग्य गर्ने एकजना राजालाई मात्रै व्यङ्ग्य गरे पुग्थ्यो, तर अहिले राजै त नभनौँ, राजै जस्ता यति धेरै शक्ति केन्द्रहरू उत्पत्ति भए कि कतिजनालाई व्यङ्ग्य गर्नु, कतिजनाको क्यारिकेचर गर्नु, क्यारिकेचर गर्ने व्यङ्ग्य गर्नेका लागि ठुलो स्रोत भएका छन्।
पहिला चाहिँ स्रोत कम थियो, एउटै राजाबाट तान्नु पर्थ्यो, सबैले त्यही राजा दुने, त्यही राजालाई व्यङ्ग्य गर्ने थियो। अहिले चाहिँ धेरै दुन पाएको हुनाले क्यारिकेचर गर्ने अपार मौका दिनुभएको छ, व्यङ्ग्य गर्ने असङ्ख्य व्यक्तित्व दिनुभएको छ। तर म खुसी चाहिँ छैन, व्यङ्ग्य गर्न नपाए हुन्थ्यो, नदिए हुन्थ्यो उहाँहरूले, तर दिनुहुन्छ, दिएपछि स्वीकार गर्नु त म त दोस्रो गियरको कलाकार परेँ, दोस्रो गियरमा त स्वीकार्नु पऱ्यो नि त।
तपाईँले क्यारेक्टर छनौट गर्दा जस्तै तपाईँ लालबाबु पण्डितको गर्नुभयो, त्यसरी गोकुल बास्कोटा, म यिनको गर्छु भन्ने चिज चाहिँ कतिखेर आउँछ?
हो, यो चाहिँ लोकप्रियता, चर्चा र आवश्यकता तिनवटा चिज जोडिएर आउनुपर्छ। त्यो पात्र लोकप्रिय पनि हुनु पर्यो र त्यो लोकप्रिय मात्रै हुनु जरुरी छैन, चर्चित मात्रै भए पनि पुग्छ। लोकप्रियता र चर्चा फरक चिज हुन् होइन। र तात्कालीन आवश्यकता, जस्तो भनौँ न लालबाबु पण्डितको क्यारिकेचर चर्चाभन्दा पनि लोकप्रियताको हो। पहिलोपटक मन्त्री हुँदाखेरि उहाँले राम्रो प्रयास गर्नुभएको थियो प्रशासनलाई सुधार्नका लागि अथवा कर्मचारी तन्त्रलाई व्यवस्थित बनाउनका लागि अथवा नेपाल सरकारको जागिर खाएर विदेशमा बसेर त्यहीँको नागरिकता लिनेहरूलाई हरूप्रतिको उहाँको एउटा भनौँ सुधार्ने प्रयास राम्रा थिए। हास्य व्यङ्ग्यको अर्थ व्यङ्ग्य गर्नु, उडाइरहनु, नराम्रो पात्र खोजेर त्यसलाई खुइल्याइरहनु मात्रै होइन है, राम्रो चिजलाई प्रोत्साहित गर्नु पनि हास्य व्यङ्ग्यको धर्म हो भन्ने हिसाबले मैले लालबाबु पण्डितलाई चुनेको हो। त्यतिखेर उहाँलाई एउटा आरोप लागेको थियो कि विदेशमा बसेका नेपालीहरूप्रति उहाँ अलि आक्रोशित हुनुभयो, तिनै जनताको रेमिटेन्स खाने होइन, त्यही रेमिटेन्सले आफ्नो भत्ता लिने, तलब खाने, सरकार चलाउने अनि तिनीहरूलाई नै गाली गर्ने भन्ने आक्रोश आएको थियो। अनि मैले सोधेँ एकचोटि उहाँलाई, तपाईँले त विदेशमा बसेका नेपालीहरूलाई गाली गर्नुभयो अरे होइन, के तिनीहरू नेपाली होइनन् भनेको?
अब कुरो के छ भने मैले विदेशमा आफ्नी आमालाई औषधि किन्न, छोराछोरीलाई पढाउन र श्रीमतीलाई एकसरो लुगा लाउन सङ्घर्ष गर्न विदेश गएका नेपालीलाई भनेको होइन। मैले त दुध आउन्जेल नेपाल आमाको लाम्टो चुस्ने र दुध रित्तेपछि विदेशी बाबुको घुँडो चुस्न जानेलाई मात्रै भनेको हो।
भन्नुभएको थियो। अनि यसरी यसो तात्कालीन समयको आवश्यकता भयो। अब फेरि गोकुल बास्कोटाजी त्यो चाहिँ पात्रको स्कार्सिटी परेको बेला थियो, एकदम अभावै अभावको बिचमा गोकुल बास्कोटाजी आउनुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ होइन। उहाँको अलि फरक खालको अभिव्यक्ति शैली उहाँको भाषामा भन्दा, जनताको भाषामा भन्दा अलिकति इरिटेटिङ होइन, अलि ठाठाडो बोली, अनि त्यो बाहेक पनि एउटा अलि जड टाइपको लोयल नहुने खालको स्वभाव, यी चिजहरू थिए। जुन हेप्नी भन्ने जुन प्रोनाउन्सिएसन छ नि, त्यो हेप्नी भन्ने गोकुल बास्कोटाजीले कहीँ पनि भन्नुभएको छैन है होइन। त्यो मैले त्यहाँ हेप्नी ल्याएपछि अनि मात्रै चर्चामा आएको र उहाँले भन्न थाल्नुभएको होइन। तर किन हेप्नी आयो भन्दाखेरि मेरो एउटा साथी छ राजु ढकाल भन्ने, हामी पहिला स्कुल कलेज लेभलदेखि कलाकार, मभन्दा राम्रो नक्कल गर्ने, उसले छोड्यो, अहिले म कलाकार क्यारिकेचर गर्न थालेँ, पक्कै म काभ्रेतिरका मान्छेको क्यारिकेचर गर्छु है भनेर ऊ
हेप्नी घरमा बोलाउने, खाना नदिने, केटकेटीलाई अफिस पठाउने होइन, हुला कहाँ जाने, हेप्नी, घरमा खाना नदिने, पाहुना बोलाउने अनि खाना नदिने, हेप्नी।
हेप्नी सरकारलाई दुई तिहाईको मन्त्रीले गरेर नपत्याउने, विप्लवलाई वार्तामा बोलाउने र बम मन्त्री बनाउने।
काभ्रेतिरको साथीको घरमा गएपछि हामी चाहिँ खाना पाइएला भनेर गएको थियौँ, ऊ व्यस्त रहेछ, खाना पाइएन। अनि उसले बाहिर आएर त्यसो भनेको थियो, त्यो हेप्नी भनेको थियो 48-50 सालतिर, त्यो मेरो दिमागमा थियो कि त्यो त्यतिखेरै। अनि गोकुलजी पनि काभ्रेतिरको, उहाँको नि आउँछ गर्ने, खानी, जानी, अफिसमा, इन्टरनेटमा, हुलाका, मोबाइलमा होइन, ट्याक्कै त्यो हेप्नी भन्ने शब्द यहाँ जोडियो मात्रै।
ठिक।
उहाँको अर्को स्वभाव, उहाँको शब्द चयन, उहाँको शैली हिट नभए पनि त्यो शब्द चाहिँ हेप्नी हिट होला भन्ने लागेको थियो, तर त्यो हेप्नी उहाँको सबै चिज हिट भइदियो। सौभाग्य कस्तो भयो भने कमेडी च्याम्पियनमा अघिल्लो साता मैले खबपु खड्गबहादुर पुन मगर भाइलाई 75 करोड भनेर दिएको थिएँ। त्यसको ठिक एक साता पछाडि उहाँको 70 करोड भन्ने क्यासेट आइदियो भने त्यो उहाँको पात्र पनि त्यसरी चर्चित भयो।
दाइ, अब म तपाईँलाई थोरै प्रचण्डमा छिराएँ। प्रचण्ड भन्दै गर्दाखेरि तपाईँले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले हात यहाँ राख्नुहुन्छ, बुढी औँला चलाउनुहुन्छ, यो औँलाहरूको सूक्ष्म अध्ययन होला, यो कुमको अध्ययन होला, मुखको अध्ययन होला, भनेको त सानो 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 चिजहरूको अध्ययन गर्नु पऱ्यो होइन दाइ?
अहिले चाहिँ प्रचण्डजी 75% सुध्रिसक्नु भएको छ। सुध्रिसक्नु भएको छ यो अर्थमा कि उहाँले जुन उहाँको पुरातन शैली थियो, उहाँ पहिलोपटक कान्तिपुर टेलिभिजनमा उहाँको इन्टरभ्यू आयो, उहाँ भूमिगत भएकै बेला हो या उहाँ निस्किसकेपछिको बेला हो, उहाँको त्यो भिडियो हेर्नुभयो भने तपाईँ यो पिङ खेलेको हो कि एक्सर्साइज गरेको हो कि कन्फ्युज हुनुहुन्छ होइन। त्यति अब आक्रोशित त नभनौँ, अलिकति आक्रामक टाइपको बढी हल्लिने माने हामी जुन ढङ्गले गर्ने थियो र त्यो छैन अहिले। नम्बर 2, उहाँको एउटा शब्दमा अथवा 5 मिनटको प्रवचनमा, भाषणमा, अन्तर्वार्तामा कम्तीमा 15 पटक मने आउँथ्यो। मने हामीले जुन ढङ्गले मने यो क्रान्तिलाई अगाडि बढायौँ त्यो मने कुनै पनि ढङ्गले मने सफलतामा पुर्याउनु पर्छ भन्ने हाम्रो ठम्म्याइ छ भन्ने थियो नि। त्यो लगभग त 10-15 मिनट सुन्नु त्यो मने आउँदैन अहिले होइन। मने हामीले जतिसुकै प्रयत्न गरे पनि दुईटा मने पाइलट बनाएर जुन पार्टी चलाउने ढङ्गले अगाडि बढिरहेछौँ, एक्लै मने केपी ओलीजीले उडाइरहनु भएको छ, यो त कुनै पनि बेला दुर्घटना हुनसक्छ। उहाँ मात्रै दुर्घटना हुनुहुन्न, सिङ्गो नेपाललाई नै मने त्यो जहाज दुर्घटना भएर ध्वस्त बनाउने खतरा छ भनेर उहाँ यहाँ त मैले छिराएँ होला मने होइन, उहाँको 15 मिनटमा नि आउँदैन,
अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ। पहिला तपाईँ पनि मने निकै लामो समय बस्नु भएको जनताले थाहै छ। दुई चारजनाले बुझेछन्, ताली पड्काउँदैछ।
उहाँको यो चाहिँ छुट्या छैन अहिले होइन। तर उहाँले पनि भन्नुभएको छ व्यङ्ग्यकारहरूकोले मलाई जिस्क्याउँदा जिस्क्याउँदा सुझाव दिँदा दिँदा मैले थुप्रै आफूले सुधार्ने मौका पाएको छु भन्नुभएको छ। बोली क्यारिकेचर भन्दा उहाँको शब्द चयन चाहिँ सबभन्दा बढी क्यारिकेचर योग्य गर्नुहुन्थ्यो क्या। यति लामो सेन्टेन्स हुन्थ्यो पहिला पहिला होइन, त्यो सेन्टेन्स सुरु भएर अन्त्य हुँदा सुरुमा के भनेको थियो त्यो बिर्सिन्थ्यो, त्यो कम्युनिस्टले मात्रै बुझ्थे, आम मान्छेले बुझ्दैनथे। माने क्रान्तिको जुन एउटा अग्रगामी छलाङ छ त्यसलाई जुन ढङ्गले सम्बोधन गर्नु पर्थ्यो मान नेपाली जनताले, त्यो सम्बोधन नहुँदाखेरि हामी अहिले कतै अवसानको अवस्थामा पो पुग्छौँ कि भन्ने ठम्याइ हुँदाहुँदै पनि मान क्रान्तिकारी जनयुद्ध र मने जनआन्दोलनको फ्युजनद्वारा स्थापित मने जुन गणतन्त्र आयो त्यो बेलामा सिद्धिँदैन त, ए भयो त सिद्ध्याइदिनुहोस्, त्यो मजा थियो त्यतिखेर। तर अहिले टक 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 आउनु थालेको छ। यसमा चाहिँ व्यङ्ग्यको पनि ठुलो प्रभाव असर छ जस्तो लाग्छ मलाई।
दाइ, कमेडी भन्ने बित्तिकै अलिकति बढी गफाडी, अलिकति बढी गफ हान्ने होइन, मान्छेहरूलाई यसो चट्ट त्यही केही दिइहाल्ने भन्ने बुझिन्छ। यो झापामा हुर्केको हावापानीको प्रभाव हो कि के हो तपाईँमा?
अब धुर्मुसलाई हेर्नुभयो, विल्सन विक्रम राईलाई हेर्नुभयो, मनोजजीलाई हेर्नुभयो, कुमार कटेलहरूलाई हेर्नुभयो भने चाहिँ झापा पनि हो कि जस्तो पनि लाग्छ, केपी ओलीलाई हेर्नुभयो। तर फेरि जसरी नेपालको राजनीतिमा पूर्वेलीहरूको वर्चस्व कम हुँदै पोखरेली प्रचण्डजी हुँदै अहिले नयाँ पुस्ताहरू आइरहेका छन्, त्यसै कमेडी पनि हामी हस्तान्तरण गर्दैछौँ पश्चिमतिर।
तपाईँ त गोठालो पनि हुनुहुन्छ नि त होइन, गाई जात्राको गोठालो पनि हुनुहुन्छ। गोठालोले अलि फराकिलो बनाउँदै थियो गाई जात्रालाई, प्रदेश प्रदेशमा लैजानुभयो। फेरि यसपटक चाहिँ अब कोरोनाको यस्तो प्रभाव छ, अब स्कुल हल नखुल्ने भएपछि गाई जात्रालाई कसरी गर्ने भन्ने पनि सोच्नु भयो होला, के सोच्नु भएको छ त्यस्तो?
होइन, अब गाई जात्रा यसै पनि देशै गाई जात्रामय भइरहेछ यो कोरोनाको महामारीले, र विश्व नै बडो अप्ठ्यारो अवस्थामा रहेको बेला अब हामीले पनि त्यही हिसाबले सोच्नुपर्छ। म हँसाउने मान्छे, मेरो पेसा बर्बाद भयो, धरापमा पऱ्यो, गाई जात्रा रोकिने भयो भन्ने कोणबाट मात्रै हेर्नु हुँदैन। कोरोनाले कुन रूप लिन्छ, दर्शक श्रोताहरूको अपेक्षा, उहाँहरूको हौसला कस्तो हुन्छ त्यसले निर्धारण गर्छ। तर हामी हाम्रो कर्म यही हो, हास्य व्यङ्ग्य होइन, मान्छेलाई उत्प्रेरणा, मनोरञ्जन र केही सामाजिक कामहरू यही नै हो हामीले गर्ने। अब गाई जात्रा त हुन्छ नै, तर त्यसको रूप, त्यसको माध्यम होइन, त्यसको प्रवृत्ति, व्यङ्ग्यको विषयवस्तुहरू, यसको शैली परिवर्तन हुनसक्छ। तर हामी हाम्रो कर्म र धर्मबाट त टाढा हुँदैनौँ।
जीवन अगाडि कसरी बढाउने सोच्नु भएको छ दाइ अन्तिममा?
जीवन बढ्छ।
भनेको जीवनलाई वैवाहिक बाटोतिर लैजानुहुन्छ कि के छ?
अनि विवाह त गर्नै पर्छ नि त, प्राकृतिक कुरो हो होइन, शारीरिक कुरो हो, व्यवहारिक कुरो हो, मानसिक कुरो हो होइन। अब दुई दुईजना छोराछोरी छन् मसँग, उनीहरूको पालन पोषण, उनीहरूलाई चाहिँ नि पढाउने, एउटा सम्यक व्यवहारिक आदर्श संस्कारी बनाउने, त्यसका लागि त जीवनसाथी जरुरी हुन्छ। त्यसका लागि अब सोच हुँदैछ, म खबर गर्छु नि त, जन्ती जानुपर्छ।
एकदम एकदम दाइ।